So hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So हजुरलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। आज म फेरि पनि हजुरहरूको सामु आइसकेको छु नयाँ अपडेट लिएर। सो आजको नयाँ अपडेट के छ भन्दाखेरि बुल्गेरियाको अहिले चाहिँ नयाँ चेन्जेस आएको छ न्यू रुल्सले गर्दाखेरि। सो नयाँ अपडेट के छ भन्दाखेरि 7 जुनमा चाहिँ हामी कामदारहरू आफ्नो कम्पनीमा आफ्नो पद अनुसार चाहिँ हाम्रो स्यालेरी कति छ भनेर चाहिँ हामीले चाहिँ कम्पनीमा अब सोध्न पाउनेछौँ। अनि त्यसपछि अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले चाहिँ अब हाम्रो काम अनुसार चाहिँ हामीले चाहिँ आफ्नो स्यालेरीहरू पाउनुपर्छ। अनि त्यसपछि त्यही हो साथीहरू, आजको बिग अपडेट चाहिँ यही हो। सो अहिले चाहिँ बुल्गेरियामा चाहिँ नयाँ चेन्जेसहरू थुप्रै आएको छ। अहिले म युट्युब भिडियो। सो अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो नयाँ रुल्सहरूले गर्दाखेरि, नयाँ इलेक्सनले गर्दाखेरि अहिले चाहिँ नयाँ नयाँ चेन्जेस आएको छ। सो अब आउने 7 जुनदेखि, यो त मे हो, अब जुनदेखि चाहिँ हामीले चाहिँ मैले भने नि आफ्नो काम अथवा, सरी, आफ्नो काम अथवा आफ्नो पद अनुसार चाहिँ हामीले चाहिँ आफ्नो स्यालेरी पाउनुपर्छ र कम्पनीमा मेरो स्यालेरी कति छ भनेर चाहिँ हामीले सोध्न पनि पाउनु सकिन्छ। I mean हामीले आफ्नो स्यालेरी कति छ भनेर चाहिँ हामीले आफ्नो कम्पनीमा सोध्न सकिन्छ। सो यही हो साथीहरू, अरू नयाँ चेन्जेसहरू चाहिँ म हजुरलाई चाहिँ भन्छु के छ भन्दाखेरि अब चाहिँ बुल्गेरियामा चाहिँ अहिले चाहिँ अलिकति अलिकति भन्दा नि अब बिस्तारै गर्मीको सिजन आइसक्यो। समर भ्याकेसनहरू अब यहाँको मान्छेहरूले चाहिँ कम्पनीमा काम गर्नेहरूले चाहिँ समर भ्याकेसन लिन्छन्। अनि त्यसपछि उनीहरूले चाहिँ I think मलाई जहाँसम्म लाग्छ कम्पनीले चाहिँ समर भ्याकेसन दिन्छ, त्यही भएर उनीहरूले लिन्छन्। तर हामी नेपालीहरूलाई चाहिँ समर भ्याकेसन चाहिँ दिँदैन। अब हामीले चाहिँ लिग्यो भने हाम्रो स्यालेरीबाट काटिन्छ होला सायद। सो त्यही हो साथीहरू, अरू त म अब अरू के भन्छु भन्दाखेरि ठिकै छ, यहाँको वेदरहरू ठिकै छ। अहिले गर्मीको सिजन चलिरहेछ। अब यहाँको मान्छेहरू चाहिँ भ्याकेसन लिगेर चाहिँ अब जान्छन् बिचतिर। अब यहाँको चाहिँ फेमस बिच भनेको चाहिँ अब एउटा बुर्गस बिच भयो, अर्को चाहिँ भार्ना बिच भयो साथीहरू। सो दुईवटा बिच छ। अनि त्यसपछि त्यहाँ गएर चाहिँ समर भ्याकेसनहरू मनाउँछन्, अनि त्यसपछि रोइला हान्छन् साथीहरू। अब हामी पनि जाने सोचमा छ। अब 2 महिनापछि म पनि बुर्गस अथवा भर्ना बिच जानेछु। त्यहाँ गएर चाहिँ म देखाउनेछु हजुरहरूलाई चाहिँ यहाँको मान्छेहरूले चाहिँ कसरी समर भ्याकेसनहरू सेलिब्रेट गर्छ। अनि म पनि फर्स्ट टाइम हो, अझैसम्म मैले चाहिँ समुद्र देखेको छैन साथीहरू। सो मलाई नि जानु मन छ त्यहाँ गएर चाहिँ कस्तो छ के कस्तो छ भनेर। अनि त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो यहाँदेखि समुद्र यति टाढा छ नि साथीहरू, यति टाढा छ, लगभग 300 प्लस किलोमिटर, I mean 250-300 kilometre छ। त्यही पनि जानुपर्छ एकछिन। काम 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 काम, कति कामको प्रेसर मात्रै लिने है साथीहरू। कहिलेकाहीँ चाहिँ बिदा लिनुपर्छ, घुम्नुपर्छ, साथसाथै काम पनि गर्नुपर्छ साथीहरू, दिमागलाई फ्रेस गर्नुपर्छ। त्यही हो साथीहरू, अरू चाहिँ नयाँ चेन्जेसहरू के छ म हजुरलाई चाहिँ भन्दै गर्छु। अनि अर्को कुरा साथीहरू, के भन्दाखेरि मैले भने नि हामीले चाहिँ आफ्नो पद अनुसार चाहिँ आफ्नो स्यालेरी पाउन कम्पनीमा सोध्न पाउन सक्छौँ। अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि मभन्दा तल पोजिसनको, मतलब तल पदमा भएको वर्करले चाहिँ धेरै स्यालेरी पाइरहेछ कि भनेर पनि हामीले चाहिँ यदि मनमा कुराहरू छ भने पनि हामीले सोध्न पाउन सक्नुपर्छ नयाँ रुल्सले गर्दाखेरि। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ 7 जुनमा चाहिँ लागू हुनेछ। सो त्यही हो, मैले भने नि 7 जुनमा चाहिँ हामीले चाहिँ अब आफ्नो स्यालेरी कति छ आफ्नो हाम्रो पोजिसन अनुसार, अनि त्यसपछि सबै डिटेलहरू चाहिँ हामीले चाहिँ अब कम्पनीमा हामीले चाहिँ सोध्न पाउन सक्छौँ। सो यही हो साथीहरू, अरू त के भनौँ, चलिरहेछ लाइफ चलिरहेछ। बुल्गेरिया आएको नि 1 वर्ष भइसक्यो, अनि त्यसपछि अझै कति वर्ष बित्ने हो, जे होस् चलिरहेछ लाइफ साथीहरू। जे होस् राम्रो छ, रमाइलो छ, कामको साथसाथमै इन्टरटेनमेन्ट भइरहेछ। हजुरलाई चाहिँ अपडेट दिन पाउँदा चाहिँ एकदमै खुसी लाग्छ मलाई। सो किप इन टच साथीहरू, नयाँ कुराहरू केही अपडेट आयो भने म भिडियोमा ल्याउने छु हजुरहरूको सामु। अनि हजुरहरूले चाहिँ बुल्गेरियाको बारेमा के जान्न छ, के कस्तो सोध्नु छ, कमेन्टमा गएर चाहिँ कमेन्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हामी 5K सब्सक्राइबरको नजिक नजिक छौँ। सो चाँडोभन्दा चाँडो 5K subscriber पुगाइदिनु होला अनि धेरै माया देखाइदिनु होला। सो आजलाई यति नै, धन्यवाद।